ल हेर है, म के भन्दै थिएँ भन्दाखेरि यसमा अब यो 10 किलोमिटरको रोड बनाउँदाखेरि लेबर लाग्छ, र मेटेरियल लाग्छ, अफिसले काम गरेको हुन्छ होइन, विभिन्न कुराहरूको अरू अरू विभिन्न खर्च हुन्छ। अब यो खर्च चाहिँ let suppose यो कुनै कुनै वर्षमा होइन, ल let suppose 2080मा 10 किलोमिटर रोड बनाउँदाखेरि यसको खर्च चाहिँ let suppose 50 lakh रुपियाँ आएको, 50 लाख रुपियाँ आएको थियो, ठिक छ, 50 लाख रुपियाँ आएको थियो अरे। यो चाहिँ भएको खर्च हो कि, यो के भएको खर्च हो, भइसकेको, पहिला भएको खर्च हो नि त यो त होइन, भइसकेको खर्च हो। अब के हुन्छ भने, अब यहाँ के हुन्छ भने जस्तै गभर्मेन्टले के गर्छ भने मेरो 10 किलोमिटर रोड अर्को टेन्डर अर्को काम निकाल्छ, एउटा ठाउँमा 10 किलोमिटरको मैले के अरे के गर्नु छ, मेरो रोड बनाउनु छ गभर्मेन्टले भन्छ। अनि यो के अरे 10 किलोमिटरको रोड बनाउनको लागि मसँग टोटल 60 लाखको बजेट छ भने, 60 लाखको चाहिँ के छ अरे बजेट छ होइन, बजेट छ अरे। अनि त्यस पछाडि यो 60 लाखको बजेटभित्रमा यो 10 किलोमिटर चाहिँ बनाइदिइसक्नुपर्छ भनेर 2081मा चाहिँ के अरे गभर्मेन्टले भन्दैछ। 80मा यस्तो खर्च छ 50 लाख अराउन्डको होइन। अब 2081मा फेरि यस्तै खालको काम आयो। अब काम आउँदाखेरि यहाँ विभिन्न हुन्छ काम गर्ने मान्छे, ए हुन्छ, बी हुन्छ, सी, कन्स्ट्रक्सन कम्पनी ए छ, बी छ, सी छ होइन। यो कन्स्ट्रक्सन कम्पनी एले चाहिँ म यो काम 40 लाखमा सकाइदिन्छु भनेछ, यसले 50 लाखमा सकाउँछु भनेर, यसले चाहिँ 58 लाखमा सकाउँछु भनेर भने। अब यो त भएको खर्च हो त होइन नि, यो हुनेवाला खर्च हो, भइसकेको छैन कि यसले कति खर्च गर्छ भनेर हुनेवाला इस्टिमेट गरे हो नि त। यो त इस्टिमेसन गर्छ कि इस्टिमेट गर्न सकिन्छ कति खर्च भयो, कति खर्च हुन्छ भनेर हामी इस्टिमेट गर्न सक्छौँ। त्यो इस्टिमेसन गर्ने कुरा नै के हो, टेन्डर सिट हो। भएको पुरानो खर्च हेरेर 2080मा यति खर्च भएको थियो 50 लाख, अब 2081मा कुनै एउटा कम्पनीले 40 लाख निकालेछ उसको खर्च काम गर्दाखेरि 10 किलोमिटर त्यही रोड बनाउँदाखेरि, अर्कोले 50 लाखै निकालेछ, अर्कोले 58 लाख निकालेछ। यसले यो एउटा पेपर वर्क गरे मात्र हो कि होइन। अब यो पेपर वर्क कसरी गर्छ भने पुरानो खर्चहरू हेर्छ। अब लेबरको के अरे भाउ हिजोको दिनमा एकजना लेबरले 1000 रुपियाँ लिन्थ्यो अरे भने अहिले भाउ बढेर यिनीहरूले 1500, यो बेलामा 1500 पुगेको हुनसक्छ होइन, महँगी बढेर। र मेटेरियलको कुनैको भाउ चाहिँ 2000 हुन सक्ला त्यो बेलामा, अहिले यसको भाउ 3000 पुगेको हुनसक्ला बढेर, अथवा यसको भाउ हिजोको दिनमा 2000 थियो, आजको दिनमा 1500मा झरेको पनि हुनसक्छ, महँगी बढ्न पनि सक्छ, घट्न पनि सक्छ। हो यस्ता कुराहरू पुरानो खर्च हेर्ने, अहिलेको करेन्ट होइन सिचुएसन हेरेर अनि त्यस पछाडि क्यालकुलेसन गर्छ कि इस्टिमेसन गर्छ। अनि त्यस पछाडि अनि गभर्मेन्टले जस्तो त्यो टेन्डर जुन काम हुन्छ, टेन्डर भन्ने काम होइन, त्यो काम चाहिँ अब त्यो काम चाहिँ के अरे पुरा गर्नको लागि उसलाई क्वालिटेटिभ चाहिँ कुन लागेछ, 58 लाखवाला लागेछ। यसले मैले भनेको जस्तो मेरो बजेटमा मैले चाहेको जस्तो क्वालिटीमा राम्रो काम गरिदिने भयो भन्ने लागेछ भने यसले टेन्डर पाउने हो कि टेन्डर हाल्ने भन्छ नि बिडिङ टाइपको हो। त्यो बिडिङ चाहिँ कसरी पास हुन्छ भन्दाखेरि यो टेन्डर सिटबाट के उसले गर्ने खर्चहरू के कस्तो छ, बजेट सिलिङ यति छ होइन, सिलिङ भनेको यहाँभन्दा बढी हुँदैन बजेट होइन, यहाँसम्म बजेट छ, यो भित्रमा यदि यो काम गर्न सकिन्छ, जसले राम्रो सकिन्छ उसलाई दिने कुरा भनेपछि भएको खर्चबाट हुनेवाला खर्चको इस्टिमेसन गर्ने होइन, क्यालकुलेसन गर्ने कुरा नै के हो, टेन्डर सिट हो है। यो चाहिँ हुनेवाला खर्च हो भनेर बुझ्न पर्यो। यो चाहिँ ब्याकग्राउन्ड भयो कि यति बुझिसकेपछि टेन्डर सिट फेरि केही पनि छैन। बुझिन्छ यति? अनम्युट गरेर भन त, यो साइड गर्न पनि पर्दैन, यो चाहिँ बुझ्ने मात्र हो, अब अरू चाहिँ म
बुझ्यो।
हजुर बुझ्यो सर।
ल ठिक छ, यति बुझेपछि त सकिहाल्यो नि। अब नोटहरू लेख ल, नोटै हो हेर, दिने नोटै हो होइन, अब धेरै कुराहरू सकिँदैन, नोट बनाएर त्यो नोट तिमीले अप्लाई गर्न जाने हुन्छ।
एउटा नोट के हो भने हामीले कस्ट सिट र टेन्डर सिट दुईटा बनाउनु पर्छ। Cost sheet is same as before. Cost sheet is same as before. पहिला हामीले जे गरेको थियो त्यही हो कस्ट सिट, केही फरक छैन है। र यो कस्ट सिट 3 मार्क्समा आउँछ, यो 5 मार्क्समा आउँछ ल, होइन? 3 मार्क्स र 5 मार्क्समा आउँछ कस्ट सिट। यो के अरे हामीले अघि नै पढेको भन्दा यो अझै सजिलो छ कस्ट सिट है। Cost sheet same as before, format पनि सेम होइन। यसको चाहिँ सेकेन्डमा tender sheet is same as cost sheet, same as cost sheet. Tender sheet चाहिँ के अरे सेम एज कस्ट सिट हो है। अलिकति देखिएन जस्तो, हेरौँ ल के भने मैले, tender sheet is same as cost sheet होइन। टेन्डर सिट पनि कस्ट सिट जस्तै नै हो, यो भएको खर्च यो हुनेवाला खर्च नै हो होइन, कस्ट सिट जस्तै नै हो। बट क्वेसनमा चाहिँ के हुन्छ, but in question half information is given, half information is given, rest given, rest we have to calculate, we have to calculate. ठिक छ। यसमा भन्न खोजेको हाफ इन्फर्मेसन भनेको के हो भने हेर ल, जस्तै र मेटेरियल हुन्छ नि, र मेटेरियल क्वेसनले दिएको हुन्छ होइन, अनि त्यस पछाडि डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेसहरू हुन्छ नि, अथवा डाइरेक्ट लेबर होइन, डाइरेक्ट एक्सपेन्सेस यो पनि दिएको हुन्छ। यहाँबाट हामीले प्राइम कस्टसम्म निकाल्न सक्छौँ, प्राइम कस्टसम्म निकाल्ने दिएको हुन्छ। रेस्ट अरू चाहिँ हामीले निकाल्न पर्छ, जस्तै फ्याक्ट्री कस्ट दिएको हुँदैन, आफै निकाल्न पर्यो। अनि के अरे कस्ट अफ प्रोडक्सन आफै निकाल्न पर्यो, यो पनि दिएको हुँदैन होइन, अथवा अफिस निकाल्न पर्यो। अनि टोटल कस्ट भनेको सेलिङ पनि दिएको हुँदैन, आफै निकाल्न पर्यो, यो अरू चाहिँ आफै निकाल्न पर्यो। आधा इन्फर्मेसन, यसको चाहिँ फुल इन्फर्मेसन दिन्छ है। Cost sheet is same as before, full information given, full information given, यसको चाहिँ सबै दिएको हुन्छ है। अनि अर्को कुरा भनेको कस्ट सिटलाई चाहिँ लास्ट इयर भन्छ अथवा प्रिभियस इयर भन्छ क्वेसनमा, प्रिभियस इयर किनकि भइसकेको खर्च हो नि त यो त, प्रिभियस इयर भन्छ। टेन्डर सिटलाई चाहिँ नेक्स्ट इयर भन्छ है क्वेसन। कसरी चिन्ने, दुईटा इन्फर्मेसन दिएको हुन्छ, दुईटा चिन्नु पर्यो नि त। नेक्स्ट इयर भन्छ, अपकमिङ इयर भन्दा होइन, अनि त्यस पछाडि इस्टिमेटेड प्राइस भन्छ है। त्यो भयो, यति बुझ्नु पर्यो है। Rest we have to calculate. अब यति बुझिसकेपछि अर्को भनेको अब यो त नर्मल भइहाल्यो होइन, यो चाहिँ नर्मल भयो। मेन इम्पोर्टेन्ट भनेको यहाँनिर छ है। अब यहाँनिर चाहिँ भिभिआई नोट, एकदम भिभिआई नोट होइन, ब्रह्मास्त्र। एकमा के हुन्छ भने है, के भन्नु पर्यो भने if short फर्ममा लेखिदिन्छु, क्वेसन साइलेन्ट बेस, एकदम सर्टमा लेख्दैछु है, base of factory cost, factory overhead है, overhead will be direct wages अथवा लेबर है। क्वेसन साइलेन्ट छ भने बेस चाहिँ फ्याक्ट्री ओभरहेड अथवा डाइरेक्ट वेजेस हुन्छ है, डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर। यो के भनेको क्वेसन गर्दाखेरि बुझाइहाल्छु। सेकेन्डमा if question silent, base of Base of office and selling दुइटै लेखेँ है मैले। एउटा अफिस भनेर छुट्टै हो, सेलिङ भने 5 नम्बरवाला हो नि, यो फ्याक्ट्री भनेको 3 नम्बरवाला हो, यो 3 नम्बरवाला हो, यो 4 नम्बरवाला हो, यो 5। 3 नम्बरको चाहिँ बेस डाइरेक्ट वेजेस र लेबर हुन्छ अरे। 4 नम्बर र 5 नम्बरको बेस क्वेसन साइलेन्ट छ भने, if question silent, base of office and selling will be factory cost, factory cost. Question silent छ भने फ्याक्ट्री कस्ट हुन्छ। यो दुईटा एकदम इम्पोर्टेन्ट। 3 नम्बरमा if question has given the base, then no need to use above question silent basis. तर क्वेसनले हामीलाई गिभन दिएको छ, बेस चाहिँ दिएको छ अरे होइन। बेस के गर, बेस चाहिँ कुन बेस भनेर क्वेसनले क्लियरली भनेको छ भने then no need to use above question silent base. यो दुईटा युज गर्नु पर्दैन, जे क्वेसनले भन्छ त्यही युज गर्ने भन्छ है। यो चाहिँ अहिले बुझ्दैन, यो नोट अहिले बुझ्दैन, सार्ने मात्र हो। अहिले हिसाब गरेपछि बुझिहाल्छ, फेरि केही गाह्रो हुँदैन है, हिसाब गरेपछि बुझिहाल्छ। ल त्यो म मेट्दिनँ कि त्यो नोटहरू यताको चाहिँ मेटिदिन्छु, यताको सारिहाल, त्यो चाहिँ मेट्दिनँ। त्यो अहिले तिमीहरूले यहाँनिर के अरे सार्न के अरे भ्यायो भने सारिहाल्ने, नत्र एकचोटि त्यहाँ क्वेसन चाहिँ हेर त, यहाँनिर क्वेसन हेर्नु पर्यो। म क्वेसन देखाउँछु ल पक्कै। ल हेर त, मैले त्यहाँनिर दुईटा पिक्चर पठाएको छु, क्वेसन पठाएको छु दुईटा, त्यहाँनिर हेर्न पर्यो। त्यहाँनिर हेर्दै गर्दा क्वेसन, मेरो आवाज आइरहेको छ होला, क्वेसन हेर्दै गर्दा छड्के दिएको रहेछ, त्यसलाई डाउनलोड गर्नु पऱ्यो है। छड्के भन्छ। ल फर्स्ट इमेज हेर्ने मैले गर्न खोज्दैछु 2081 set B or C question number 22 है। ल यहाँ मेटेँ मैले। 2081 set B or C question number 22, question number 22। ल यसको हामी क्वेसन सोल्युसन गर्दैछौँ। ठिक छ, क्वेसन भेटियो? बोलौँ है।
हजुर भेट्यो।
ल रत्नाले भेट्यो?
हजुर भेट्यो सर।
ल हेऱ्यो है, क्वेसन हेरेर हामीलाई रिक्वायर्डमा हेर त, त्यसको रिक्वायर्डमा एकतिर हामीलाई भनिरहेछ cost sheet of previous year भनिरहेछ, अनि त्यस पछाडि बीमा tender price of next lot भनेको छ होइन। मैले भने नि कस्ट सिट भनेको पुरानो वर्षको खर्च, टेन्डर सिट भनेको अहिलेको हो होइन। अब भनेपछि मैले भने चाहिँ cost sheet is same as before, यसको फुल इन्फर्मेसन दिएको हुन्छ। पहिला कस्ट सिट बनाइदिउँ। कस्ट सिट केही गाह्रो छैन, अहिले चाहिँ कहाँ जान्छ भनेर टाउको दुखाइरहन नि पर्दैन, सिधै एड गरेर राखिदिने मात्र हो, यसमा केही छैन। कस्ट सिट पार्टिकुलर्स, अनि त्यस पछाडि अमाउन्ट गरिदिने अनि राखिदिने मात्र। ल यसमा अब कस्ट सिट भनेको के भन्छ भने प्रिभियस इयरको लागि इन्फर्मेसन दिएको भन्छ कि त्यहाँ क्वेसन पढ ल सुरुदेखि। A food industry showed the following details of its production For the previous year भनेर दियो नि त। प्रिभियस इयर भनेकै के हो? कस्ट सिट हो। कस्ट सिटको इन्फर्मेसन दिएको हो। अनि पुरै इन्फर्मेसन दिएको हुन्छ, direct material, direct wages, factory overhead, office overhead सबै दिएको छ नि त। हो, त्यो सबै इन्फर्मेसन के भने हो? कस्ट सिटको हो। भनेपछि डाइरेक्ट मेटेरियल भनेको के भयो? यो र मेटेरियल भयो। डाइरेक्ट मेटेरियल भनेको र मेटेरियल भयो। डाइरेक्ट मेटेरियल कति छ? 1,80,000। यो राखिदिने। यो डाइरेक्ट भन्ने कुरा आएको छ होइन, अघि नै कस्ट सिटमा भन्न बिर्सेछु मैले। कस्ट सिट मात्र पढाउँदाखेरि त्यो र मेटेरियल र डाइरेक्ट एक्सपेन्सेसको दुईटा हेडिङ थियो नि होइन, 1 र 2। यो डाइरेक्ट मेटेरियल सबै डाइरेक्ट सेकेन्डमा जान्छ, एउटा मात्र यो डाइरेक्ट मेटेरियल चाहिँ र मेटेरियल हो है। यो चाहिँ फर्स्टमै राख्ने, कस्ट सिटमा आयो भने ल नझुकिने हो। डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस 1,20,000 दियो, सिधै डाइरेक्ट वेजेस भनेर राख्नु भयो। डाइरेक्ट वेजेस दियो 1,20,000 भनेर दियो। अब यो दुईटा जोडेर आउने एन्सर हामी भन्छौँ प्राइम कस्ट। अब हेर है, यो 1 हो, यो 2 हो। यो 1 को cost of raw material consume निस्किन्थ्यो, सेकेन्ड गरेर प्राइम कस्ट निस्किन्थ्यो, प्राइम कस्ट निकाल्छ ल। एरो दिन पाइँदैन। 1 लाख, 2 लाख, 3 लाख आयो। प्राइम कस्ट कति आयो? 3 लाख। सिधै जोड्ने मात्र हो कि, गाह्रो छैन। 3 मार्क्समा सोधे हुन्छ यो एड। अब के अरे 1 नम्बर भनेको र मेटेरियल थियो, सेकेन्ड भनेको डाइरेक्ट एक्सपेन्सेस अफ म्यानुफ्याक्चरिङ थियो, थर्ड भनेको फ्याक्ट्री हो, फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड मैले ओएच लेखेँ। फ्याक्ट्री ओभरहेड क्वेसनले हामीलाई दिइ नै रहेको छ, हेर त 60,000 कहाँ जान्छ भनेर टाउको दुखाउनु पर्दैन, सिधै सारिदिने मात्र। 60,000 जोडेपछि 3,60,000 आउँछ। यसलाई हामी के भन्छौँ? फ्याक्ट्री कस्ट भन्छौँ। यो जोडेपछि आउने एन्सर हामी फ्याक्ट्री कस्ट भन्छौँ। सजिलो छ नि त यो त। त्यस पछाडि फेरि एड गर्न पर्यो अफिस ओभरहेड। अब अफिसको पालो फ्याक्ट्रीले बनायो, अफिसले ह्यान्डल गर्न पर्यो। अफिसको कति दिएको छ? 36,000। 36,000 जोड्ने। 36,000 जोडेपछि आउँछ यसको चाहिँ, यसमा चाहिँ कस्ट अफ प्रोडक्सन मात्र आउँछ ल। यो कस्ट एन्ड टेन्डर सिट गर्दाखेरि चाहिँ, कस्ट एन्ड टेन्डर सिट गर्दाखेरि चाहिँ कस्ट अफ प्रोडक्सन मात्र हुन्छ अफिसको answer, cost of goods sold हुँदैन ल। यसमा चाहिँ कस्ट दुईटा एन्सर हुँदैन, एउटा मात्र कस्ट अफ प्रोडक्सन मात्र हुन्छ। 60, 70, 80, 90, 3,96,000 भयो यो cost of production, cost of goods sold हुँदैन कहिले पनि ल। अनि त्यस पछाडि एड गर्न पर्यो selling overhead. Selling overhead, selling overhead क्वेसनले अहिले हामीलाई दिएको छैन नि, इन्फर्मेसनै दिएको छैन त। सेलिङको सेलिङ त छैन। त्यसपछि त the industry wants to estimate भनिसकेको छ, भनेपछि यो चाहिँ दिएन, यो निल नलेख्दा पनि हुन्थ्यो, अहिले चाहिँ बुझाउनलाई दियो भने यहाँसम्म जान पर्यो नि त। यो जोडेपछि बल्ल आउने हो टोटल कस्ट। यो जोडेपछि बल्ल आउँछ टोटल कस्ट। टोटल कस्ट भनेको नि कति आउने भयो? निल र यो 3,96,000 जोड्दा 3,96,000 नै आउँछ। एड प्रफिट सेम पहिलाको जस्तै हो है, केही फरक छैन। कस्ट भन्यो भने कष्ट नगर्ने, सेल्स भन्यो भने दुःख गर्ने होइन। अनि यो चाहिँ जता जे भने पनि प्रफिट खोज्ने, त्यो सबैको लागि सेम हुन्छ ल। कस्ट सिटको लागि पनि सेम, टेन्डर सिटको लागि पनि सेम। अहिले प्रफिट 20% अन सेल्स भनेर ठ्याक्कै रिक्वायर्ड भन्दा अलिकति माथि छ। लास्टमा हेर, प्रफिट 20% अन सेल्स भनिरहेको छ। त्यो भनेको 20 डिभाइड बाई 80 हो। सेल्स भनेपछि त घटाउनु पऱ्यो नि तल हन्ड्रेडबाट, हन्ड्रेडबाट 20 घटाउँदा 80 आउँछ। 80 इन्टु 3,96,000। यति गरिसके पछाडि आउने एन्सरलाई हामी भन्छौँ सेल्स भन्छौँ, सेल्स भन्छौँ। यति गरेपछि आउने एन्सरलाई हामी सेल्स भन्छौँ। सजिलो छ, गाह्रो छैन है। अब यो गरेपछि 3,96,000को, 3,96,000को 20 बाई 80 भनेको कति आयो त? 99,000 आयो। 99,000 आयो। 99,000 र 3,96,000 जोड्दाखेरि आउँछ 4,95,000, 4,95,000। यो हाम्रो के भयो? कस्ट सिट भयो। यति गरेको 3 मार्क्स। केही छ त गाह्रो? एकचोटि अनम्युट गर त। सर र जोड्या मात्र त हो, यसमा त केही गाह्रै छैन।
छैन सर।
है, यो सजिलो छ, सट सट जोडिदिने मात्र ल। अब भनेको हामीले टेन्डर सिट बनाउनु पर्यो नि त। अब टेन्डर सिट बनाउँदाखेरि चाहिँ यहाँनिर हेर्नु ल, अब टेन्डर सिट यता बनायो भने टेन्डर सिट अब हाम्रो 5 मार्क्सको लागि बनाउनु पर्छ। टेन्डर सिट भन्ने अब चाहियो यसको पनि सेम फर्मेट हो, पार्टिकुलर्स अमाउन्ट अमाउन्ट भन्ने है, पार्टिकुलर्स अमाउन्ट अमाउन्ट भन्ने। अनि अब यसमा चाहिँ आधा इन्फर्मेसन मात्र दिन्छ भनेको डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस दिन्छ, प्राइम कस्टसम्म निकाल्न मिल्छ। अनि फ्याक्ट्रीदेखि चाहिँ हामीलाई दिएको हुँदैन, आफै निकाल्नुपर्छ भनेको छु है मैले। यसमा आधा इन्फर्मेसन। अनि टेन्डर सिट भनेको इस्टिमेसन हो होइन, के अरे यो त इस्टिमेट गरे हो नि त, हुनेवाला खर्च हो नि त, नेक्स्ट इयरको खर्च हो। यो चाहिँ प्रिभियस भइसकेको, हाम्रो भइसकेको खर्च यति रहेछ। कुनै एउटा सामान बनाउँदाखेरि let suppose एउटा रोड बनाउँदाखेरि कति खर्च लाग्यो, 3,96,000। प्रफिट हामीले यति खाएर यतिमा बेच्यौँ भनेको छ। कुनै एउटा सामान बनाउँदा 3 लाख लाग्यो, यति गऱ्यो होइन। अब त्यही सामान भोलि अब अर्को वर्ष बनाउँदाखेरि कति हुनसक्छ भनेर हामीले यो इस्टिमेसन गर्न लाग्यो कि यो चाहिँ हुनेवाला खर्च हो नि त। अब यो हुनेवाला खर्चमा क्वेसनले के इन्फर्मेसन दिन्छ भने the industry want to estimate भनेर त हो, त्यो इस्टिमेट भनेको टेन्डर सिटको लागि इन्फर्मेसन दिएको है। क्वेसन हेर ल, estimate the total cost and its selling price for next lot. Next lot पनि भन्यो नि त, नेक्स्ट भनेको पछिको लागि हो, भइसकेको छैन होइन। Department estimated the direct cost as below, तलको इन्फर्मेसन दिएछ। अब इस्टिमेसन के छ, डाइरेक्ट मेटेरियल 40,000को हुन्छ अरे, डाइरेक्ट वेजेस 30,000को हुन्छ अरे। भनेपछि दुईवटा इन्फर्मेसन त दिन्छ नि त हामीलाई। डाइरेक्ट मेटेरियल हामीलाई कति दियो, डाइरेक्ट मेटेरियल हामीलाई कति दियो, 40,000 दियो। यो कस्ट सिट आउनेलाई यो त एकदम सजिलो के, यो त गाह्रै छैन, जोड घटाउ मात्र हो। यो सोध्यो भने सजिलो हुन्छ। डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस 30,000 छ, डाइरेक्ट वेजेस कति छ, 30,000 छ, डाइरेक्ट वेजेस 30,000, सजिलो छ नि त। अब यो गरेपछि 40 र 30 गर्दाखेरि 70,000 आयो। यो 70,000 भनेको प्राइम कस्ट, प्राइम कस्ट, प्राइम कस्टसम्म हामीले निकाल्न सक्छौँ। आधा इन्फर्मेसन भने यही हो कि अघि मैले एउटा information, half information is given, rest we have to calculate our self भनेर नोट लेखाइदिएको थिएँ, त्यही भनेको होइन। अब रेस्ट हामीले क्यालकुलेट गर्दा यो नोटहरू लगाउनु पर्यो, यो नोट चाहियो हामीलाई होइन। अब डाइरेक्ट वेजेस दिएको छ, अब अरू केही पनि छैन। अब हेर है, र मेटेरियल, डाइरेक्ट एक्सपेन्सेस, अब के को पालो, फ्याक्ट्री। मैले भनेको थिएँ टेन्डर सिट भनेको कस्ट सिट जस्तै हो नि त। कस्ट सिटमा हेर त डाइरेक्ट मेटेरियल छ, डाइरेक्ट वेजेस, प्राइम कस्ट निस्क्यो। अब के को पालो हो, फ्याक्ट्री ओभर हेडको पालो हो, निकाल्न पर्यो फ्याक्ट्री ओभर हेड, एड गर्न पर्यो फ्याक्ट्री ओभर हेड, फ्याक्ट्री ओभरहेड गर्नु होइन। फ्याक्ट्री ओभर क्वेसनले त दिएको छैन भनेपछि हामीले वर्किङ नोट नम्बर 1, अब वर्किङ नोट नम्बर, वर्किङ नोटबाट गर्न पर्यो। यस टेन्डर सिटमा चाहिँ वर्किङ नोट बनाएन भने मार्क्स आउँदैन है, वर्किङ नोट बनाएन भने मार्क्स आउँदैन। अहिले मसँग स्पेस अलिक सानो भयो कि आज अलिक सर्ट फर्ममा लेखिदिन्छु, भोलि यो मसँग नोट हुँदैन, नोट नभएपछि यहाँनिर मैले के अरे त्यो फर्मुला पनि अलि के अरे एक्सपान्ड गरेर लेख्न सक्छु। आज चाहिँ सर्ट मात्र युज गर्छु ल। वर्किङ नोट नम्बर 1 भने मैले वर्किङ नोट नम्बर 1 भने वर्किङ नोट नम्बर 1मा मलाई चाहियो फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेडलाई मैले यस्तो लेखेँ क्या, फ्याक्ट्री ओभरहेड सर्ट फर्म भने यही हो। फ्याक्ट्री ओभरहेड निकाल्नु छ मलाई वर्किङ नोट नम्बर 1बाट। अब क्वेसनले हामीलाई हेर है, हामीले निकाल्नु छ 1 नम्बरमा, हेर है यहाँ 1 नम्बरमा हामीले के निकाल्नु छ, फ्याक्ट्री ओभरहेड निकाल्नु छ। अब फ्याक्ट्री ओभरहेड क्वेसन साइलेन्ट छ भने चाहिँ डाइरेक्ट वेजेस बेस राख्ने अथवा डाइरेक्ट लेबर, वेजेस र लेबर एउटै हो नि त, लेबरले ज्याला खाने हो, ज्याला लेबरलाई दिने हो, एउटै हो कि जे भने पनि हो होइन। त्यही भएको कारणले गर्दाखेरि डाइरेक्ट वेजेस र डाइरेक्ट लेबर एउटै हो है। अब क्वेसन साइलेन्ट छ भने चाहिँ यो हुन्छ बेस। अब क्वेसन साइलेन्ट छ कि छैन त्यहाँ क्वेसनले बोले हुन्छ हेर ल। त्यहाँ तल के भनिरहेको छ भने overheads are to be allocated as below भनेर ओभरहेडलाई यो योमा एलोकेट गर्नु भनेर क्वेसनले बोलेको छ। अनि के भन्छ भने factory overhead on the basis of direct wages. Factory overhead चाहिँ के को बेसमा लगाउनु रे, बेस के अरे डाइरेक्ट वेजेस। क्वेसन साइलेन्ट भए भए नि डाइरेक्ट वेजेसै हुन्थ्यो होइन। क्वेसनले बोलेको छ, बोल्दाखेरि नि के भनेको छ, डाइरेक्ट वेजेस नै भनेको छ। दुइटै एउटै हो नि, दुइटै एउटै हो भने यहाँ हेर है, अब अनम्युट गर है, माइक अनम्युट गर। के भन्ने भने यसरी क्वेसनले बोल्यो होइन, क्वेसनले बोल्यो, माइक अनम्युट गर है दुईजना। क्वेसनले बोल्यो फ्याक्ट्री ओभरहेड भनेर दियो होइन, निकाल्नु छ हामीले। अब क्वेसनले हामीलाई डाइरेक्ट वेजेस चाहिँ बेस मान्नु भनेको छ भने जे निकाल्ने त्यो माथि फर्मुला हेर है, जे निकाल्ने त्यो माथि, जेको बेस भन्छ त्यो तल। क्वेसनले बेस अहिले डाइरेक्ट वेजेस भनेको छ नि त, जेको बेस भन्छ त्यो तल राख्ने, जे बेस राख्छ त्यसैले मल्टिप्लाई गर्ने। फर्मुला बन्यो। के भन्यो रे? जे निकाल्ने त्यो माथि, फ्याक्ट्री ओभरहेड निकाल्ने फ्याक्ट्री ओभरहेड माथि, जेको बेस भन्छ त्यो तल। क्वेसन साइलेन्ट भए भए डाइरेक्ट वेजेस राख्थ्यौँ हामीले। अहिले क्वेसनले पनि डाइरेक्ट वेजेसै राख्नु भनेर बोलेको छ त्यहाँनिर क्वेसन पढ्यो भने। भनेपछि जे निकाल्ने त्यो माथि, जेको बेस राख्छ त्यो तल, जे बेस राख्छ त्यसैले के गर्ने? मल्टिप्लाई गर्ने। डाइरेक्ट वेजेस छ त्यसैले मल्टिप्लाई गर्ने। फर्मुला बन्यो?
हजुर।
फर्मुला कण्ठ पर्दैन है, सजिलो छ फर्मुला बनाउनु। अनि के गर्ने, के बुझ्न पर्यो भने यो अपनवाला पार्ट, यो अपनवाला पार्टको इन्फर्मेसन चाहिँ कस्ट सिटबाट हाल्ने। कुनबाट हाल्ने रे? कस्ट सिटबाट।
कस्ट।
इन्टुवाला पार्ट चाहिँ टेन्डर सिटबाट हाल्ने। यो चाहिँ कहाँबाट हाल्ने? टेन्डर सिटबाट हाल्ने। यो हाम्रो फर्मुला भयो कि। अब मैले हाल्दाखेरि हेर है, हाल्दाखेरि नझुक ल। फ्याक्ट्री ओभरहेड भनेको कहाँबाट हाल्ने रे? कस्ट सिटबाट। कस्ट सिट भनेको त यो हो नि त, कस्ट सिट भनेको यो हो। यो कस्ट सिटमा मैले खोज्न पर्यो फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड भनेको यहाँ चाहिँ एड गरेको छु मैले फ्याक्ट्री ओभरहेड भनेर 60,000 लगाएको छु। यो 60,000 मैले फ्याक्ट्री ओभरहेडमा 60,000 राख्नु, डिभाइड बाई होइन। अब डाइरेक्ट वेजेस भनेको नि कहाँबाट ल्याउने रे? कस्ट सिटबाटै ल्याउने। कस्ट सिट हेर त, कस्ट सिट भनेको यो, डाइरेक्ट वेजेस भनेको यहाँनिर छ। डाइरेक्ट वेजेस 1,20,000 छ, यो 1,20,000 राख्ने, 1,20,000 इन्टु। अब यताको डाइरेक्ट वेजेस चाहिँ मैले कहाँबाट ल्याउनु पर्यो? टेन्डर सिटबाट। यो मैले लेखिदिएको छु, टेन्डर सिटबाट ल्याउनु पर्यो। टेन्डर सिट भनेको त यो हो नि त, टेन्डर सिट। टेन्डर सिटमा डाइरेक्ट वेजेस भनेको यहाँ छ नि, डाइरेक्ट वेजेस यहाँनिर छ। अनि कति दिएको छ? 30,000 दिएको छ। अब त्यो 30,000 यहाँनिर यसरी यति गरेपछि अब निस्क्यो गर्नु पर्यो 60,000 हेर है, 60,000 डिभाइड बाई 1,20,000 इन्टु 30,000 गर्दाखेरि आउँछ यो 15,000। कति आयो अरे? 15,000 आयो। ल, भनेपछि वर्किङ नोट वानबाट हाम्रो फ्याक्ट्री ओभरहेड भनेको 15,000 आयो कि। सजिलो छ। यसरी निकाल्ने, जे निकाल्ने त्यो माथि, जेको बेस भन्छ त्यो तल, जे बेस राख्छ त्यसैले मल्टिप्लाई है। यो चाहिँ बुझ्न पर्यो। ल, अब यो दुईटा 70, 80, 85,000 आयो। 85,000, यसलाई हामीले फ्याक्ट्री कस्ट भन्नु पर्यो, फ्याक्ट्री कस्ट भन्नु पर्यो। फ्याक्ट्री कस्ट पनि निस्क्यो। अब एड, अब के को पालो त? फ्याक्ट्री पछि अफिसको पालो हो नि त। अफिस ओभरहेड भन्नु पर्यो, वर्किङ नोट नम्बर 2 भन्नु, office overhead working note number 2 भन्नु पर्यो होइन। अब यो वर्किङ नोट नम्बर 1 भयो, अब वर्किङ नोट नम्बर 2 गर्न पर्यो। वर्किङ नोट नम्बर 2 गर्नको लागि मैले यहाँनिर अब यो नोट मेटिदिएँ, यो नोट माथि गर्छु। अब हेर है, अब वर्किङ नोट नम्बर 2 भन्दै मैले यहाँनिर वर्किङ नोट नम्बर 2 भनेर यतापट्टि गर्दैछु, नोट सबै ठाउँ कम भयो। अब मैले निकाल्नु छ अफिस ओभरहेड, अफिस ओभरहेड OOH, जे निकाल्ने त्यो माथि हो नि, त्यो चाहिँ लेखिहाल्ने। जे निकाल्ने त्यो माथि, जेको बेस भन्छ त्यो तल, सेम हो के, जेको बेस भन्छ त्यो तल। अब हामीले यो क्वेसन साइलेन्ट थियो भने चाहिँ अफिस र सेलिङको लागि बेस के हुन्थ्यो अरे? फ्याक्ट्री कस्ट हुन्थ्यो। के हुन्थ्यो? फ्याक्ट्री कस्ट हुन्थ्यो क्वेसन साइलेन्ट थियो भने। अहिले त क्वेसनले बोलेको छ नि, हेर त क्वेसनले के भन्छ? फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट वेजेसमा अरे, अफिस ओभरहेड चाहिँ के अरे? फ्याक्ट्री कस्टमा अरे। अफिस ओभरहेड चाहिँ केमा अरे? बेस चाहिँ फ्याक्ट्री कस्ट। क्वेसन साइलेन्ट भए पनि फ्याक्ट्री कस्ट हुन्थ्यो, बोल्दा नि उसले फ्याक्ट्री कस्टै भन्यो भनेपछि राख्न पर्यो फ्याक्ट्री कस्ट। जे निकाल्ने त्यो माथि, जेको बेस भन्छ त्यो तल, जे बेस राख्छ त्यसैले मल्टिप्लाई होइन, त्यसैले मल्टिप्लाई, यही त हो। अनि यो यति चाहिँ कस्ट सिटबाट राख्ने, यति चाहिँ टेन्डर सिटबाट राख्ने, यही होइन त? टेन्डर सिटबाट राख्ने अघिको जस्तै। अब अफिस ओभरहेड कति छ हेर ल, यतापट्टि कस्ट सिटबाट राख्दा अफिस ओभरहेड भनेको 36,000 छ, 36,000 राख। अनि त्यस पछाडि फ्याक्ट्री कस्ट भनेको नि यहीँबाट राख्नु पऱ्यो, उयो हो यो फ्याक्ट्री कस्ट भनेको राम्रोसँग पढ्ने, 3,60,000 दिएको छ, 3,60,000।
इन्टु अब यताको फ्याक्ट्री कस्ट, अब यताबाट चाहियो टेन्डर सिटबाट, यहाँनिर छ फ्याक्ट्री कस्ट भर्खर निकालेको 85,000, 85,000, 85। अब यहाँबाट आउन पर्यो एन्सर हाम्रो। यो पुरै मैले अब चाहियो। ल, अब भनेपछि योबाट क्यालकुलेसन गर, कति? 36,000 डिभाइड बाई 3,60,000 इन्टु 85,000 गर्दाखेरि 8500, 8,500 आयो। ल, यो भनेको वर्किङ नोट नम्बर टूबाट 8,500 आयो। 8,500 प्लस 85,000 गर्दाखेरि आयो 93,500। यो भनेको कस्ट अफ प्रोडक्सन आयो, कस्ट अफ प्रोडक्सन आयो। अहिले कस्ट अफ प्रोडक्सन, सेलिङ त निलै हो नि, सेलिङको लागि त फर्मुला युज गरिरहनु परेन। सेलिङ दिएको भए हामीले जे निकाल्ने त्यो माथि, जेको बेस भन्छ त्यो तल, इन्टु जे बेस राख्छ त्यही मल्टिप्लाई। सेलिङवाला भोलि गराउँछु, त्यही नै हो, केही छैन। जसरी फ्याक्ट्री र अफिस निकाल्यो त्यसरी नै सेलिङ निकाल्ने। ल, अहिले कस्ट अफ प्रोडक्सन आयो, एड सेलिङ ओभरहेड क्वेसनले हामीलाई दिएको छैन। Selling overhead working note number थ्रीबाट निकाल्नु पर्थ्यो, अहिले निल भयो। यहाँबाट आयो total cost। Total cost कति आयो? 93,500 आयो। ल, अब यसबाट एड गर्नु पर्यो प्रफिट। प्रफिट एड गर्नु पर्यो। प्रफिट सेम हो दुइटैको लागि, 20/80 नै गर्नु पर्यो। कति गर्नु पर्यो? 20/80, 20/80 into अहिले चाहिँ 93,500, 93,500, 20/80 into 93,500 गर्दाखेरि 23,375 आयो, 23,375 आयो। अनि त्यस पछाडि लास्टमा आउने एन्सरलाई हामी भन्छौँ सेल्स। लास्टमा आउने एन्सरलाई हामी भन्छौँ सेल्स। अझै टेन्डर प्राइस भन्ने, ल, टेन्डर प्राइस भन्ने लास्टमा आउने एन्सरलाई 93,500बाट 23,350 गर्दाखेरि 1,16,875 रुपियाँ हाम्रो एन्सर, 875 रुपियाँ हाम्रो एन्सर है त। यो हाम्रो एन्सर हो। के छ यो गाह्रो लाग्यो कि ठिक छ? यो सजिलै छ।
ठिक छ सर।
यो सजिलो छ है, त्यस्तो गाह्रो छैन है। फर्मुला चाहिँ बुझ्न पर्यो। अब यो अझै एक दुईवटा क्वेसन हामी भोलि गरेर लगभग भोलि सकिन्छ है हाम्रो यो 8 मार्क्सको च्याप्टर। यो साह्रो कि सारेन? टाइम कति छ अब आजलाई? 4 मिनट रहेछ, एकछिन बोल्दा हुने रहेछ।
2000 कतिको भन्नुभयो?
ओके, हामी कुन क्वेसन गर्न खोज्दैछौँ भने हेर ल,
कतिको भन्नुभयो?
यहाँ लेखिदिन्छु ल म। कति नम्बर भने मैले पठाएको चाहिँ त्यहाँ 30 नम्बर भनेर लेखाएको छ। 2080 GIE है, set B question number 22 भनेको छ। यो कस्ट एन्ड टेन्डर सिटको, कस्ट एन्ड टेन्डर सिटको हेर त, 2080 भेट्यो?
हजुर।
ल, सुरु गर्छु ल।
हुन्छ।
हुन्छ सर।
ल, अब यो एक स्टेप एडभान्स अलिकति फरक क्वेसन छ। यसमा मैले के भनेको थिएँ भने अब अलिअलि के अरे याद छ भने दुई चार दिन ग्याप हो हाम्रो होइन। अब याद छ भने चाहिँ हामीले कस्ट सिट र टेन्डर सिट दुईटा बनाउँछौँ। कस्ट सिट भनेको खर्चको विवरण, टेन्डर सिट भनेको हुनेवाला खर्चको विवरण होइन। पहिला सुरु हामीले कस्ट सिट बनाउनु पर्यो। क्वेसनले पनि हामीलाई कस्ट सिट मागेको छ अनि टेन्डर सिट मागेको छ होइन। पहिला सुरु कस्ट सिट बनाउनु पर्यो, लेखिदिनु पर्यो कस्ट सिट भनेर, कस्ट सिट भनेर लेखिदिनु पर्यो है। अनि त्यस पछाडि यसमा अब अहिले म अलिकति ओपन गरौँ कि फर्मेट नबनाइकन गरौँ। यसरी यहाँ पार्टिकुलर्स लेख्छु, पार्टिकुलर्स लेख्छु, अनि त्यस पछाडि अमाउन्ट लेख्छु। बुझ्छ यसरी गर्दा? बुझ्छ होला है।
पार्टिकुलर्स अमाउन्ट गरेँ ल, यसरी गरेँ है। अब तिमीहरू टेबल बनाएर गर न, टेबल बनाएर गर, माथि कस्ट सिट लेखाएको छ। अब यहाँ कस्तो छ भने यसमा पहिला थोरै बुझाइदिन्छु ल, क्वेसन कस्तो छ भने हेर ल। जस्तै हामीले दुईटा कुरा गर्दैछौँ, एउटा कस्ट सिटको कुरा गर्दैछौँ, एउटा टेन्डर सिटको कुरा गर्दैछौँ, टेन्डर सिटको कुरा गर्दैछौँ होइन, कस्ट सिट र टेन्डर सिटको कुरा गर्दैछौँ। यो भइसकेको खर्च कुनै पाँच, कुनै एउटा हेर है, यहाँ कुनै हजारवटा सामान बनाउँदाखेरि, let suppose shoes भनौँ ल, सुज बनाउँदाखेरि हजारवटा सुज बनाउँदाखेरि 2081मा हजारवटा सुज बनाउँदाखेरि 1 लाख रुपियाँ खर्च भयो अरे, 1 लाख रुपियाँ खर्च भयो अरे होइन। अनि त्यस पछाडि त्यही चिज अब 2082मा हामी बनाउँदैछौँ जुत्ता, तर हामीले सामान चाहिँ 1000 युनिट नबनाएर 500 युनिट बनाउँदैछौँ भने सेम सामान है, सेम सामान बनाउँदैछौँ भने अब यसको प्राइसमा घटबढ हुन्छ कि हुँदैन? हुन्छ नि त होइन। एक त युनिटले नै यसको प्राइस कम बनाउँछ, 1 लाख थियो भने अब यहाँ कति आउला, 50,000 मात्र आउला होइन। तर 50,000 भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि यहाँनिर हामीले प्रयोग गरेको मेटेरियल अनि लेबरको चार्ज चाहिँ यहाँ जस्तो मेटेरियल, यहाँनिर मेटेरियल 10,000को किनेको थियो अरे, लेबरलाई 20,000 दिएको थियो अरे होइन। सुन ल, पुरानो वर्षमा त्यही चिज अब नयाँ वर्षमा 2082मा त्यही हुन्छ भन्ने छ त। मेटेरियलको प्राइस त यो वर्ष बढेको पनि हुनसक्छ, घटेको पनि त हुनसक्छ नि, सक्छ कि सक्दैन? त्यसै गरेर लेबरलाई दिने चार्ज होइन, महँगी बढेको पनि हुनसक्छ, घटेको पनि हुनसक्छ, यसले प्राइसलाई इन्फ्लुएन्स गर्ने भयो नि त होइन। अब आउँदो वर्ष हामीले जुन अब खर्चको इस्टिमेसन गर्दैछौँ, त्यो खर्चको इस्टिमेसन गर्दाखेरि चाहिँ हामीले पुरानो वर्षको मेटेरियल अथवा लेबरमा केही महँगी बढ्ने घट्ने होइन, त्यस्तो केही इन्फ्लुएन्स गरेछ कि छैन, त्यो चिजलाई पनि ध्यानमा राखेर र युनिटलाई पनि होइन, हिजोको दिनमा 1000 युनिट बनाउँदाको सामानको के अरे कस्ट हामीसँग छ, अब आजको दिनमा फेरि कतिवटा सामान बनाउँदाखेरिको कस्ट निकाल्ने भन्ने कुराको हामी यहाँनिर आज इस्टिमेसन गरेर हेर्छौँ है। हजारवटा सामान बनाउँदाखेरिको खर्च र 500वटा सामान बनाउँदाको खर्च त एउटै नहोला नि त होइन। हो, यी कुराहरूमा गएर आज हामी हिसाब गर्छौँ है। अब त्यहाँ हेर ल, यो चाहिँ मैले बुझाएको मात्र हो। अब बुझाइसके पछाडि यति बुझ्यो भने, यति बुझेको हो भने कस्ट सिट त्यहाँनिर के भन्छ भने क्वेसन हेर्न ल, अ प्रोडक्सन कम्पनी, मैले के अरे क्वेसन पढ्न थालेँ। A production company showed the following details of its production cost of rupees of sorry for 5000 units. एउटा प्रोडक्सन कम्पनीले 5000वटा सामानको के गरेछ, कस्ट कति लाग्यो भनेर बनाएको रहेछ। यो कस्ट सिट कति हजार सामानको लागि रहेछ, 5000वटा सामानको लागि खर्च भएको रहेछ। 5000वटा सामान बनाउँदाखेरि चाहिँ के केमा खर्च भयो त हेर त। अब कस्ट सिट हामीले पुरानो वर्षको कस्ट सिट बनाउँदैछौँ है। डाइरेक्ट मेटेरियल हेर ल, डाइरेक्ट मेटेरियल अब यसमा कहाँ जान्छ भनेर टाउको दुखाउनु पर्दैन, सोझो एड गर्दै जाने हो। डाइरेक्ट मेटेरियल 5000वटा सामान बनाउँदाखेरि 1,50,000 रुपियाँ चाहिँ के लाग्दो रहेछ, डाइरेक्ट मेटेरियल लाग्दो रहेछ है। त्यहाँनिर अलिकति टल्क्यो, ल अलिकति तल लेख्छु ल, यहाँनिर लेखिदिएँ अलिकति तल ल, टल्केको भएर। पहिला सुरु डाइरेक्ट मेटेरियल लेखेँ, डाइरेक्ट मेटेरियल लेखेँ। 5000वटा सामान बनाउँदाखेरि 1,50,000 रुपियाँको हामीले के अरे मेटेरियल जुटाउनु पर्ने रहेछ। मेटेरियल जुटाएर मात्र भएन, अब लेबर जुटाउनु पर्यो। लेबरलाई हामीले के दिन्छौँ, वेजेस दिन्छौँ, डाइरेक्ट वेजेस। डाइरेक्ट वेजेस भनेको कति दिन पर्यो डाइरेक्ट वेजेस हेर त, 2 लाख रुपियाँ दिनु पर्यो। भनेपछि हामीले मेटेरियलमा 5000वटा सामान बनाउँदा पुरानो वर्षमा 1.5 लाख रुपियाँ खर्च गऱ्यौँ, अनि ज्याला चाहिँ यही सामान बनाउनको लागि ज्याला चाहिँ 2 लाख रुपियाँ खर्च गऱ्यौँ। अब यो दुईटा जोडेर आउने एन्सरलाई हामी के भन्थ्यौँ, प्राइम कस्ट भन्थ्यौँ है त। प्राइम कस्ट भन्थ्यौँ। कति आयो, 3,50,000 आयो। यहाँसम्म केही छ भन्नु, 3,50,000 आयो होइन। अब प्राइम कस्ट भइसके पछाडि यसलाई यो कहाँ जान्छ, फ्याक्ट्री ओभरहेडमा जान्छ। फ्याक्ट्री ओभरहेड भन्नु पर्यो, फ्याक्ट्री ओभरहेड। अब होइन, अब प्राइम कस्ट पछाडि फ्याक्ट्रीले कति खर्च निकाल्छ त हेर त। फ्याक्ट्रीले 50,000 निकाल्यो अरे ल। फ्याक्ट्री ओभरहेड 50,000 भन्यो है, 50,000 फ्याक्ट्रीले निकाल्यो। अब हाम्रो आउँछ फ्याक्ट्री कस्ट भनेर आउँछ। फ्याक्ट्री कस्ट कति आयो त? 4 लाख रुपियाँ आयो ल। अहिलेसम्म फ्याक्ट्रीसम्म आइपुग्दाखेरि खर्चको विवरण, 5000वटा सामान बनाउँदाखेरि फ्याक्ट्रीसम्म आइपुग्दा 4 लाख रुपियाँ खर्च हुने हो, खर्च भइसक्यो, यो भइसकेको खर्च है। एड यस पछाडि फेरि के को पालो? अफिसको पालो, अफिस ओभरहेडको पालो होइन त। अफिसमा कति खर्च गर्यो भन्ने कुरा हेर्न पर्यो। अफिसमा उसले 40,000 खर्च गरेको रहेछ। अफिस चलाउँदाखेरि 40,000 खर्च भएछ। अब अफिसको सम्मको एन्सरलाई हामी भन्छौँ कस्ट अफ प्रोडक्सन। मैले बेसिक कुराहरू पढाइसके भएर अलिकति सर सर गर्दैछु है, बुझेन भने सोद्धा भयो। कस्ट अफ प्रोडक्सन कति आयो? 4,40,000 है। यहाँसम्म कस्ट अफ प्रोडक्सन भयो। कस्ट अफ प्रोडक्सन पछि अब के गर्नु पर्थ्यो? एड सेलिङ ओभरहेड गर्नु पर्थ्यो। यो क्वेसनमा पनि सेलिङ ओभरहेड रहेनछ। तिमीहरूले प्र्याक्टिस गर्दाखेरि त्यहाँनिर भेट्यो भने भेट्छ, प्रायः अरू क्वेसनमा हुन्छ। मैले दुइटै क्वेसन सेलिङ ओभरहेड नभएको चाहिँ गरेछु होइन, तर नि केही छैन, यो चाहिँ निल राखिदिएँ, भएको भए राख्थ्यौँ, एड गर्थ्यौँ होइन। यो गरेर टोटल कस्ट निकाल्ने। एउटा 5000वटा सामान बनाउँदाखेरि टोटल कस्ट भनेको कति आएछ? 4,40,000 आयो। ठिक छ, यहाँसम्म 4,40,000 आयो। अब यस पछाडि यसमा एड गर्न पर्यो प्रफिट, प्रफिट एड गर्न पर्यो है, प्रफिट एड गर्न पर्यो। प्रफिटको नियम सेम भनेको छु मैले है, प्रफिटमा केही फरक छैन। प्रफिट कहाँतिर दिएको छ एकचोटि खोज्न पर्यो है। त्यहाँनिर त्यही अफिस ओभरहेड भन्दा तल 25% अन सेल्स भनेको छ हेर त। अन सेल्स भन्यो भने दुःख गर्ने भनेको नि त। दुःख भनेको कस्तो? 25% हटाउन 100ले के अरे डिभाइड गर्ने, सेल्स भन्यो भने जति माथि राख्छ तल पनि त्यतिले माइनस गर्ने। 2500 माइनस 25, के होइन? यति गरिसके पछाडि इन्टु यो जति आउँछ त्यो 4,40,000 है। यति गरेपछि यसको एन्सर कति आउँछ हेरौँ त ल। प्रफिट कति आउँछ? 25 divide by 75 into 4,40,000, 4,40,000 गर्दाखेरि आउँछ 146 146, अनि त्यस पछाडि 66 पोइन्टमा आएको छ 7 गरिदिएर मैले। अनि लास्टमा आउने एन्सर हामी भन्छौँ सेल्स भन्छौँ ल। लास्टमा आउने एन्सर हामी के भन्छौँ? सेल्स भन्छौँ। सेल्स कति आउँछ त? त्योबाट यो दुईटा जोड्न पर्यो, 4,40,000 जोडिदिनु पर्यो। गर्दाखेरि आउने रहेछ 586667 यति आयो ल। एन्सर त मिल्यो नि, हेर है ल, 586667 भनेपछि मिलेको रहेछ है। ल ठिक छ। टोटल कस्ट भनेर दिएको रहेछ, तर खासमा त्यो चाहिँ के हो? सेल्स हो है। बुकमा एन्सर रङ रहेछ जस्तो, टोटल कस्ट माथिको सेल्स चाहिँ है। ल यस पछाडि यो त बुझ्यो नि है। यो भनेको के रहेछ हेर त, यो भनेको के रहेछ? कस्ट सिटको कुरा हो होइन। कस्ट चाहिँ होइन, खर्च चाहिँ यति भयो भनेर भन्यो है। 5000वटा सामान बनाउँदाखेरि मेटेरियलमा यति खर्च, वेजेसमा यति खर्च, खर्च खर्च जोडेर टोटल 4,40,000 खर्च हुँदो रहेछ। प्रफिट हामीले यति खाएछौँ त्यो वर्ष, अनि यतिमा बेचेछौँ भनेर भन्यो। यो भनेको कस्ट सिट केही छैन, यति गरेको कति मार्क्स आउँछ? 3 मार्क्स। हामीले यो त जोड्या मात्र हो नि त, 3 मार्क्स आयो यसको होइन। सर एड मात्र गरेछ, दिमाग केही पनि लगाउनु परेको होइन। अब समस्या केमा हो त? टेन्डर सिटमा हो नि त। अब हामीले के बनाउनु छ? टेन्डर सिट बनाउनु छ। टेन्डर सिट भनेको अब भएको खर्चबाट हुनेवाला खर्च बनाउने हो नि त। हुनेवाला खर्च अब कसरी निकाल्ने? टेन्डर सिट कति हजारको लागि बना भनेको छ हेर ल। The company wants to estimate, तल पढ है, त्यहाँ 25% on sales भन्दा तल, the company wants to estimate the total cost and tender price for 2000 units। अब हामीले कति टेन्डर सिट चाहिँ कतिको लागि? 2000 युनिटको लागि हामीले बनाउन पर्ने रहेछ। 2000 युनिट्सको लागि चाहिँ हामीले बनाउनु पर्ने। यो 5000 युनिटको खर्च भयो। अब हामीले यसबाट 2000 युनिटको हामीले खर्चको इस्टिमेसन गर्नु छ। अघि भनेको थिएँ नि, अब एउटै प्राइस हुन्छ त? हुँदैन नि त। अब हामीले खोज्न पर्छ कि होइन। अनि त्यस पछाडि अब हामीलाई भनेको थियो डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस क्वेसनले दिन्छ भनेको थिएँ। अब यहाँनिर के भयो अहिले, अब मैले यहाँनिर यति ठाउँलाई चाहिँ मैले वर्किङ नोटको लागि बनाएँ ल। वर्किङ नोट यहाँनिर गरिदिन्छु ल म है। यहाँनिर वर्किङ नोट भन्छु ल, वर्किङ नोट भन्छु। अब हामीलाई के के चाहियो भने हेर ल, हेर है, अब एकदम ध्यान दिएर हेर ल। अब यसमा के के चाहियो भने सुरुमा अब टेन्डर सिट बनाउनको लागि पहिला त फर्मेटमा हामीले पार्टिकुलर्स अमाउन्ट अमाउन्ट गरे भयो, पार्टिकुलर्स अमाउन्ट अमाउन्ट गरे भइहाल्यो होइन। यो हाम्रो फर्मेट भयो। अब यसमा हामीले हेर ल, सुरुमा अब डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेसदेखि नै सुरु गर्ने हो। हामीले राख्नु पर्यो डाइरेक्ट मेटेरियल भनेर राखिदिने, डाइरेक्ट वेजेस भनेर राखिदिने। क्वेसनले दिन्थ्यो भने सिधै हामीले के गर्न पाउँथ्यौँ? सिधै हामीले यहाँ क्वेसनले दिए अनुसारको प्राइम कस्ट निकाल्न पाउँथ्यौँ डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस जोडेर। तर क्वेसनले के भनिदिन्छ भने हेर त, डाइरेक्ट त्यहाँ हेर है, राम्रोसँग हेर ल, क्वेसन हेर है। र मेटेरियल मैले पढ्दैछु, क्वेसन पढ्दैछु। Raw material will be increase by 10%। यो वर्ष चाहिँ पुरानो वर्ष जति हो, पुरानो वर्ष जति हो, यो वर्ष 10%ले के भयो अरे? मेटेरियलको भ्यालु बढ्यो अरे, ठिक छ। हिजो जुत्ता बनाउँदाखेरि हिजो के अरे कम पैसा पर्थ्यो, अब आज के भयो? त्यो मेटेरियलको भाउ बढ्यो कि होइन। भाउ त बढ्न घट्न त पायो नि त, हिजोको वर्षमा जे थियो आज पनि त्यही हुन्छ भन्ने त छैन। भनेपछि अब पुरानो वर्षमा एउटा मेटेरियलको कति पर्दो रहेछ त्यो निकाल्ने ल। डाइरेक्ट मेटेरियल कस्ट अफ के लेख्ने, कस्ट पर युनिट भने ल मैले सर्ट फर्ममा ल, तिमीहरू लेख ल, मेरो बोलीलाई सुन्ने, यहाँ अलिक ठाउँ सानो छ कि। कस्ट पर युनिट डाइरेक्ट मेटेरियलको है, डाइरेक्ट मेटेरियलको निकाल्दैछु, डाइरेक्ट मेटेरियलको है। अनि त्यस पछाडि ओल्डको लागि निकाल्दैछु ल। ओल्ड भने पुरानो वर्षको, पुरानो वर्ष हेर त, 5000वटा सामान बनाउँदा कति खर्च भएको थियो? 1,50,000। एउटा बनाउँदा कति भन्नको लागि 1,50,000 डिभाइड बाई 5000, 1,50,000 डिभाइड बाई कति? 5000 गर्ने, ठिक छ। यो भनेको के आउँछ? पुरानो एउटा सामान बनाउँदा कति हुन्छ, कति हुँदो रहेछ खर्च भन्ने आउँछ। तिनवटा जेरो तिनवटा जेरो काट्यो, 5 3 जा 15 भनेपछि कति आयो? पहिला कति रुपियाँ पर्दो रहेछ? 30 रुपियाँ पर्दो रहेछ। क्यालकुलेसन गर ल। यसले के देखायो भने कस्ट पर युनिट एउटा सामान बनाउँदाखेरि र मेटेरियल ल्याउँदाखेरि पुरानो वर्षमा हामीले एउटाको 30 रुपियाँ तिरेर रहेछौँ, 5000को 150 छ, 1,50,000 तिरेर रहेछौँ होइन त। पुरानो वर्षमा 30 रुपियाँ रहेछ एउटा सामानको, एउटा मेटेरियलको। अब यो वर्ष त 10%ले इन्क्रिज छ नि त होइन, भनेपछि न्यू, अब न्यूको लागि निकाल्ने। न्यू चाहिँ पहिला 30 रुपियाँ थियो है, हेर है यहाँ राम्रोसँग, पहिला 30 रुपियाँ थियो, अहिले यही 30 रुपियाँको भनेको यही 30 रुपियाँको 10% बढेको छ, 10% अफ कतिको? यही 30 रुपियाँको बढेको छ कि, ठिक छ। भनेपछि यसले के देखायो? 30 प्लस 10 डिभाइड बाई 100 इन्टु 30 गरेर निकाल्ने हो। यो भनेको दुईटा जेरो दुईटा जेरो काट्यो, पहिला 30 रुपियाँ थियो, अहिले 10% भनेको कतिले बढाएर रहेछ? 3 रुपियाँले बढाएर रहेछ कि। कतिले बढाएर रहेछ? 3 रुपियाँले बढेको रहेछ। भनेपछि अहिले चाहिँ कति रुपियाँ पर्ने रहेछ एउटाको? 33 रुपियाँ पर्ने रहेछ, ठिक छ। एउटा अब हेर त, पुरानो वर्षमा एउटाको 30 रुपियाँ पर्थ्यो, अहिले नयाँ वर्षमा महँगी 10%ले बढेर एउटा मेटेरियल ल्यायो भने कति रुपियाँ जाँदो रहेछ? 33 रुपियाँ जाँदो रहेछ। एउटा मेटेरियल किन्दा 33 रुपियाँ जाँदो रहेछ। टोटल हामीले कतिवटा किन्नु छ? 2000वटाको लागि किन्नु छ नि त होइन। भनेपछि 2000वटाको लागि किन्नको लागि 2000वटा, एउटाको कति रुपियाँ? 33 रुपियाँ। एउटाको कति रुपियाँ? 33 रुपियाँ। भनेपछि अहिले मेटेरियल हामीले कति हजारको ल्याउनु पर्यो? 66,000को ल्याउनु पर्यो।
कति हजारको? 66,000को ल्याउनु पर्यो। यसरी क्यालकुलेसन गर्ने। यो के भयो? गाह्रो सोध्यो भने यतिको सोध्छ कि यो मेटेरियलको भयो है। एकचोटि सर फेरि हेर्ने है, आफूले फेरि घरमा राम्रोसँग हेर्ने, त्यो भयो भने गाह्रो हुँदैन ल। यो डाइरेक्ट मेटेरियलको भयो। अब डाइरेक्ट वेजेसको के भन्छ क्वेसनले हामीलाई, हेर त त्यहाँ direct wages rate will be increase by 20%। हिजोको दिनमा 2 लाख रुपियाँ प्रयोग, 2 लाख रुपियाँ लिएको रहेछ 5000वटा सामान बनाउँदा। आज 2000वटा सामान बनाउँदा पनि हामीले तिर्न त पर्छ, तर हिजोको रेटभन्दा 20%ले उनीहरूले आफ्नो लेबर चार्ज चाहिँ बढाएको रहेछ। भनेपछि हिजो जतिमा काम गर्यो त्योभन्दा 20% आज बढी लिने भयो उनीहरूले, होइन त, यो वर्ष। भनेपछि अब यो वर्षको लागि भन्दा पनि पहिला पुरानो वर्षको उनीहरूको कति रहेछ त? Cost per unit direct wages ओल्डमा है, पुरानो वर्ष उसले कति लिन्छ भन्नको लागि फेरि त्यही हो नि त। पुरानो वर्षमा हेर त यहाँ यो के अरे 5000वटा बनाउँदा 2 लाख रुपियाँ दिएको थियो नि त, एउटा बनाउँदा कति भन्नलाई 2 लाख डिभाइड बाई 5000 गर्दा भयो के। भनेपछि 2 लाख डिभाइड बाई 5000 गर्दाखेरि आउने भयो, तिनवटा जेरो काट्यो, 5 रुपिज 40, 40 रुपियाँ पर्ने रहेछ। हेर त, एउटा सामान बनाइदिँदा ज्याला कति लाँदो रहेछ? 40 रुपियाँ लाँदो रहेछ। अहिले अब यो 40 रुपियाँले नि मानेन के, अब यो वर्ष उसले कति बढाएको छ न्यू चाहिँ नयाँ कति लिन्छु भन्छ उसले, 40 छँदैछ प्लस 20% अफ फेरि 40, यही 40को 20% बढाउँछ रे। 40 छ, 20 डिभाइड बाई 100 इन्टु 40 गर्न पर्यो, दुईटा जेरो काट्यो। हेर त, पहिला 40 रुपियाँ लिँदो रहेछ, अहिले 8 रुपियाँले आफ्नो भाउ बढाएर 48 रुपियाँ पुऱ्याएछ कि। कति रुपियाँ पुऱ्याएछ? 48। पहिला 40 रुपियाँ थियो, अहिले 8 रुपियाँले महँगी बढ्यो होइन, 48 रुपियाँ उसको रेट भयो। कतिवटा सामान बनाउनु छ उसले? 2000वटा सामान बनाउनु छ, एउटाको कति लिन्छ अरे? 48 रुपियाँ लिन्छ अरे। एउटाको कति लिँदो रहेछ? 48 रुपियाँ लिँदो रहेछ। भनेपछि गर्नु पर्यो 2000 इन्टु 48 गर्नु पर्यो 96,000। कति आउँछ? 96,000। यसरी दुईटामा दुःख भयो त यहाँ दुईटामा दुःख भयो, ठिक छ, दुईटामा तिमीलाई दुःख भयो फर्स्टमा, ठिक छ। यति भइसकेपछि त अब सकिहाल्यो, अब पुरानो हिजो गरे अस्ति गरे जस्तै हो है। अब यो र यो जोडेर निकाल्यो प्राइम कस्ट। प्राइम कस्ट निकाल। प्राइम कस्ट भनेको कति आउँछ त यो? एउटा दुईटा तिनवटा जेरो अनि 6 6 12, 2 क्यारी ओभर 1, अनि त्यस पछाडि 10, 10 6 16, 1,62,000 आयो है। कति आयो? 1,62,000 आयो है। 6 6 12 2 1, 10 6 16, 1,62,000। अब यस पछाडि अब हामीले यति गरेर भएन, अब सरासर यहाँ जे छ पुरानो कस्ट जे हो त्यो अनुसारै हामी गर्न पर्यो। अब त्यस पछाडि एड फ्याक्ट्रीको पालो आयो। Add factory overhead, factory overhead. अब यहाँदेखि त झन् आधा मात्रै इन्फर्मेसन दिन्छ, योदेखि आफै निकाल्नुपर्छ भने हो नि त। योदेखि अब वर्किङ नोट नम्बर 1 भन्छ, वर्किङ नोट नम्बर ए यो त यो 1 भयो, यो वर्किङ नोट नम्बर 1 भयो, यो वर्किङ नोट नम्बर 2 भयो। अब हामीले यो वर्किङ नोट नम्बर 3 भन्नु पर्यो। ल, वर्किङ नोट नम्बर कति भन्नु पर्यो? 3 है। 3बाट गर्नु पर्यो। अब मेरो यहाँ वर्किङ नोट गर्ने ठाउँ सक्यो, म यहाँनिर मेटेर यतिमा गरिदिन्छु। ल, सारिसक्यो होला त्यहाँको। अब वर्किङ नोट नम्बर 3 यहाँनिर गरेँ मैले माथि गएर। अब हामीलाई चाहियो वर्किङ नोट नम्बर 3। अब हामीलाई चाहिएको छ के अरे फ्याक्ट्री ओभरहेड, मैले सर्ट फर्ममा लेखेँ। अब मैले के भनेको थिएँ भन्ने हेर है, के अरे फर्मुला के भनेको थिएँ भने जे निकाल्ने त्यो माथि, जे निकाल्ने त्यो माथि, जे को बेस भन्छ त्यो तल। क्वेसनले बेस भनेन भने साइलेन्ट युज हुन्छ, क्वेसनले बोल्यो भने त्यही राख्ने। क्वेसनले बोलेको छ कि छैन अहिले हेर त, overheads are allocated as under भनेर क्वेसनले मजाले बोलेको छ त्यहाँनिर। Overheads are allocated as under factory overhead on the basis of direct wages अरे हेर त, फ्याक्ट्री ओभरहेड चाहिँ के को बेसिसमा रे? डाइरेक्ट वेजेसको बेसिसमा गर्नु भनेको छ।
फ्याक्ट्री ओभरहेडको बेस के हुने रे? डाइरेक्ट वेजेस। भनेपछि हामीले निकाल्न आँटेको फ्याक्ट्री ओभरहेड जे निकाल्ने त्यो माथि क्वेसनले बेस चाहिँ डाइरेक्ट वेजेस राख भनेको छ, बेस तल डाइरेक्ट वेजेस, जे निकाल्ने त्यो माथि जे को बेस भन्छ त्यो तल, जे बेस राखिन्छ त्यसैले मल्टिप्लाई। यो चाहिँ हाम्रो के भयो? फर्मुला भयो है। अब यो अपनवाला चाहिँ हेर है यहाँ, यो चाहिँ मैले बुझाउनलाई लेखेँ, यस्तो गरेँ है, यस्तो गरेर यो अपनवाला चाहिँ कस्ट सिटबाट लिने, यो चाहिँ केबाट लिने भनेको थिएँ? टेन्डर सिटबाट लिने भनेको थिएँ है, बुझाउनलाई भनिरहेको छु। अब हेर त, फ्याक्ट्री ओभरहेड यो कस्ट सिटबाट लिनु छ है, हामीले कस्ट सिटबाट लिनु छ। कस्ट सिटबाट फ्याक्ट्री ओभरहेड भनेको त यो हो नि त, कस्ट सिट यो हो, टेन्डर सिट भनेको यो हो। कस्ट सिटबाट फ्याक्ट्री ओभरहेड भनेको कति आएको छ? 50,000 आएको छ। अनि डिभाइड बाई डाइरेक्ट वेजेस, यसैबाट डाइरेक्ट वेजेस भनेको 2 लाख छ यहाँनिर, 2 लाख होइन, इन्टु अब टेन्डर सिटबाट लिनु छ अर्को, टेन्डर सिट भनेको त यो हो, यसको डाइरेक्ट वेजेस भन्ने हामीले कति निकालेका छौँ? 96,000। गर्दाखेरि अब कति आउँछ त्यसलाई मल्टिप्लाई गरिदिने। हेर त, 50,000 डिभाइड बाई 2 लाख होइन, 2 लाख इन्टु 96,000 गर्दाखेरि आउने रहेछ 24,000। कति आयो? 24,000 आयो है। भनेपछि अब यो 24,000 तिमीले यहाँनिर लगेर राखिदिने र एड गर्ने, यसबाट निस्किन्छ फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट निस्किन्छ। फ्याक्ट्री कस्ट भनेको अब कसरी? 24,000 प्लस 1,62,000 जोड्नु पर्यो। 24,000 प्लस 1,62,000 जोड्दाखेरि 1,86,000 आयो ल। 1,86,000 हाम्रो यो के आयो? फ्याक्ट्री कस्ट आयो ल, 1,86,000 आयो। अब फ्याक्ट्री कस्ट पछि के को पालो छ? अफिसको पालो हो नि, अफिसको जोड्ने, एड अफिस ओभरहेड भन्ने, एड अफिस ओभरहेड भन्ने। अफिस ओभरहेडलाई वर्किङ नोट नम्बर 4बाट निकाल्नु पर्यो है, वर्किङ नोट नम्बर 4बाट। अब यस्तै वर्किङ नोट बनाउनु पर्यो। अब मैले फेरि यहाँ आदि रब गर्ने भएँ, स्पेस कम भयो, नत्र सबै राख्दा पनि हुन्थ्यो। ल यहाँसम्म गरेँ ल। अब मैले वर्किङ नोट नम्बर कति भने? 4 भने। मलाई 4 नम्बर चाहियो। मैले निकाल्न लागेको अफिस ओभरहेड ओएच, यसरी सर्ट फर्ममा लेख्न पाइँदैन है, तिमीहरूले फुल फर्ममै अफिस ओभरहेड भनेरै लेख्नुपर्छ, फ्याक्ट्री ओभरहेड भनेर लेख्नुपर्छ, ओओएच एफओएच लेख्न चाहिँ पाइँदैन। ल अफिस ओभरहेड निकाल्ने, अब निकाल्नको लागि त्यसले बेस के भनेको छ हेर त, office overhead on the basis of के भनेर रहेछ? फ्याक्ट्री कस्ट बेसिस भनिरहेछ नि त। भनेपछि जे निकाल्ने त्यो माथि, जे को बेस भन्छ त्यो तल, फ्याक्ट्री कस्ट तल, जे बेस राख्छ त्यसैले मल्टिप्लाई, अपनवाला कस्ट सिटको इन्टुवाला टेन्डर सिटको। अफिस ओभरहेड कस्ट सिटमा कति छ? अफिस ओभरहेड भनेर 40,000 कस्ट सिटमा। यही फ्याक्ट्री कस्ट, यही कस्ट सिटमै फ्याक्ट्री कस्ट भनेको 4 लाख छ, अनि इन्टु यो फ्याक्ट्री कस्ट भन्ने टेन्डर सिटको भर्खर निकालेको छ 1,86,000, 1,86,000। यति गरेपछि यो निस्किहाल्छ, यो पुरानै जस्तो हो, यसमा धेरै टाउको दुखाउनु परेन। 1,86,000 होइन, 40,000 डिभाइड बाई 4 लाख इन्टु 1,86,000, 18,600 आयो, 18,600 आयो है। भनेपछि अफिस ओभरहेड राख्नु पर्यो 18,600। यहाँबाट आउने रहेछ कस्ट अफ प्रोडक्सन आयो ल, कस्ट अफ प्रोडक्सन। अथवा अहिले हामीलाई सेल्स चाहिएको छ त, सेल्स त निल हो नि त, सेलिङमा गए पनि नगए पनि फरक परेन। त्यही भएर यो सेलिङ जोडेपछि के आउँथ्यो? टोटल कस्ट आउँथ्यो। यो कस्ट अफ प्रोडक्सनलाई नै हामीले के मान्न मिल्छ अहिले? टोटल कस्ट मान्न मिल्छ। सेलिङले लेखिरहन जरुरी छैन, सेलिङलाई मैले अहिले यहाँनिर छोड्ने प्रयास गर्दैछु। 18,600 प्लस 1,86,000 जोड्दाखेरि आउने रहेछ 2,04,600, 2,04,600 आयो ल। यो हाम्रो टोटल कस्ट आयो ल, 2,04,600 हाम्रो टोटल कस्ट आयो। अब यस पछाडि यस पछाडि अब हामीले प्रफिट एड गर्नु पर्यो, एड प्रफिट भन्नु पर्यो। प्रफिटको रुल त सेम हो नि, यस्तै हो नि त, 25% अन सेल्स भन्छ भने 25 डिभाइड बाई 75 होइन, 100 माइनस 25 भने 75 हो नि त। 75 इन्टु 20, 2,04,600 गरेर निकाल्ने, अनि यहाँनिर लास्टमा आउने एन्सर भइहाल्छ होइन। अब त्यो निकालौँ पहिला, 2,04,600 इन्टु 25 डिभाइड बाई 75 गर्दाखेरि आउने रहेछ 68,200। 68,200 हाम्रो प्रफिट आयो। ल, प्रफिट आयो 68,200। हेर है, तिमीहरूले त्यहाँनिर बुकमा एन्सर हेर, मिलिरहेको छ। 68,200 प्लस 2,04,600, 2,04,600 जोड्दाखेरि आउने रहेछ 2,72,800। ल, 2,72,800 हाम्रो एन्सर आयो। अब यसलाई चाहिँ के भन्नुपर्छ भने तिमीले यसलाई सेल्स भन्दा पनि भयो, सेल्स भन्दा पनि अर्को हामीले यसलाई टेन्डर प्राइस भनेर लेख्न पाइन्छ। हुन चाहिँ टेन्डर प्राइस भनेर लेख्ने होला है, टेन्डर प्राइस। अर्को भनेको इस्टिमेटेड प्राइस भनेर भन्नु। कहिलेकाहीँ झुकाउनलाई प्रफिट 25% अन सेल्स नभनेर 25% अन टेन्डर भनिदिन्छ। टेन्डर भन्नु र सेल्स भन्नु एउटै होइन, भनेपछि टेन्डर भन्दा पनि 25 डिभाइड बाई 75 नै हुन्छ है। यो चाहिँ नोट गरिरहने है। के हो अरे, सेल्स नभनेर कहिलेकाहीँ प्रफिट चाहिँ झुकाउनलाई के गर्छ अरे, प्रफिट झुकाउन प्रफिट 25% अन टेन्डर प्राइस भन्छ कि झुकाउनलाई। टेन्डर प्राइस भन्नु र सेल्स प्राइस भन्नु एउटै हो भनेपछि यो दुःखै गर्न पर्यो। दुःख भनेको 25बाट के अरे पर्सेन्टेज झिक्दाखेरि 100 माइनस 25 गर्नु पर्यो त। यो मैले अवेर गराइदिएँ। यस्तो खालको क्वेसन पनि छ। यति भएपछि तिमीले जस्तो सुकै क्वेसन पनि अब सल्भ गर्न सक्छौ, कस्ट सिट र टेन्डर सिट सोध्यो भने है। अरू यसमा केही गाह्रो छैन, केही पनि गाह्रो छैन यति भइसके पछाडि। ठिक छ, सारियो, बुझियो, बोलौँ ल।
हजुर, बुझ्यो सर।
बुझ्यो है। यसमा अब त्यहाँ के अरे अलिअलि छ, अलिअलि तिमीले प्र्याक्टिस यही क्वेसनलाई एक दुईचोटि प्र्याक्टिस गऱ्यो भने कुराकानी मिलिहाल्छ। ल, अरूलाई पनि सजिलो हुन्छ। प्र्याक्टिस गरेर यसो पठाऊ है, पठाऊ, म हेरौँला त्यहाँ वाट्सएपमा। रङ राइट त्यस म्याटर गर्दैन, कति प्र्याक्टिस गरेछ भन्ने चाहिँ म्याटर गर्छ कि। र यही सेम मैले गराएको क्वेसन चाहिँ एक दुईचोटि गर्न पर्यो है। अब एक्जाम नियर बाई भइसक्यो, त्यही भएर अब त बोर्ड हो नि त, फेरि बोर्डै एक्जाम हो, अब पास पनि त हुनु छ एट the and होइन, त्यही भएर दुःख चलिरहेछ। So I request you to पहिला चाहिँ टिचरले गराएको क्वेसन चाहिँ आफूले गर्न सकिन्छ कि सकिँदैन होइन, पहिला कन्सेप्चुअल क्ल्यारिटी लिने, अनि त्यो रुल्सहरू पढ्ने, अनि यो क्वेसन आफैले सल्भ गर्ने, बुझ्ने, हेर्ने, सल्भ गर्न सक्ने हुने। यो सल्भ गर्न सकिन्छ भने अरू अलमोस्ट यस्तै खालको प्याटर्नमा हुन्छ। तर यसको कन्सेप्ट क्लियर नभइकन अनि सिधै नयाँ क्वेसनमा जम्प गर्दाखेरि यताको कन्सेप्ट नै थाहा छैन, यताको रुलै थाहा छैन, नयाँमा अनि त्यस पछाडि अड्किन्छ कि।
सर।
यो क्वेसन चाहिँ नहेरिकन गर्न आउनु पर्यो। हजुर,
सर, के अरे हाम्रो कोर्स सक्छ?
त्यही त, अब रेगुलर जानुपर्छ, सक्छ। अब यो सकिहाल्यो, अब आज अर्को नि पढाउँछु म। अब त मेन त सकिन लाग्यो नि नानु। मेन अब एउटा हो अलिकति टाइम लिने, त्यसपछि त डङ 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 भइहाल्छ, चिन्ता गर्नु
ए हुन्छ सर।
सकाउनै पऱ्यो नि है। भएन भने यसो बिदा सिधा पर्छ, चैतमा मेरो के अरे सेसन ब्रेक हुन्छ नि त, त्यो बेलामा त म फ्री हुन्छु, त्यो बेलामा अनि एक दुई आवरको सेसन बढी गर्नुपर्छ कि, टेन्सन छैन
ए हजुर। हुन्छ सर।
है। प्यारलली तिमीले आफ्नो प्र्याक्टिस चाहिँ लैजानु पऱ्यो। कोर्स सक्ने र अनि बुझाएर पास बनाउने चाहिँ मेरो जिम्मा भइहाल्यो, टेन्सन
ए हस् सर।
है। अनि त्यस पछाडि अर्को भनेको के पनि गर्न सकिन्छ भने अब एक्जाम दिन त हामी के अरे फिजिकल्ली पनि त अनि भेट्छौँ नि होइन, त्यो बेलामा पनि हामी फिजिकल्ली पनि हेल्प गरिहाल्छु म तिमीहरूलाई।
हजुर।
ए, ओके।
ओके, ल मेटौँ है यो। अब हामी नयाँ एउटा च्याप्टर जान्छौँ अब।
सर।
मेटौँ यो, मेटे है स्वाट्टै।
हस्। हुन्छ सर।
आज अब के अरे धेरै टाइम नलाग्ने, सुई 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 एक मार्क्सको एकैछिनमा सकिने, दुई चारवटा फर्मुला भयो भने सकिने खालको क्वेसन के अरे च्याप्टर छ, एकैछिनमा सकाइदिइहालौँ भनेर नि।
हस्।
ल यति भयो भनेपछि त के के भइरहेछ? अनलाइन इफेक्टिभ लागिरहेछ?
हजुर, लागिरहेछ सर।
लागिरहेछ है, त्यति चाहिँ हुनुपर्ने
हजुर।
काम भएन। यस के अरे हामीले फिजिकल पढेको जस्तै के अरे औरा म्याच भइरहेछ होइन?
हजुर।
नौलो भएको छैन?
छैन।
ल
नाचौँ नाचौँ म पनि।
कति मिनट बाँकी? 4 मिनट बाँकी रहेछ अझै। ल हामी अझै पनि गर्न सक्दो रहेछौँ। ल हेरौँ है, अब हामी गर्न लाग्यो। मैले त्यहाँ अर्को पठाएको छु, त्यो च्याप्टरको नाम हो accounting for inventory. Accounting for inventory भन्ने च्याप्टर छ। यो चाहिँ ठ्याक्कै हेर न कस्तो मजाले 1 मार्क्समा मात्र सोधिन्छ कि, धेरै छ फर्मुलाहरू चाहिँ यसो हेऱ्यो भने आत्तिने खालको छ होइन, तर त्यस्तो डिफिकल्ट पनि छैन, दुई चारवटा क्वेसन गर्ने त्यसबाट भइहाल्छ कि है। अकाउन्टिङ फर इन्भेन्टरी, ल राम्रोसँग सुन्ने। इन्भेन्टरी भनेको के हो? स्टक हो नि त, स्टक हो। स्टकको लागि हामीले अकाउन्टिङ होइन कसरी गर्ने भन्ने कुरा हो। यसमा दुईटा हुन्छ हेर है, एउटा हुन्छ, यसमा हामीले दुईटा कुरा पढ्छौँ। एउटा पढ्छौँ स्टक लेभलको लागि, स्टक लेभलको लागि पढ्छौँ। अर्को पढ्छौँ इकोनोमिक अर्डर क्वान्टिटीको लागि, इकोनोमिक अर्डर क्वान्टिटीको लागि। एक्जाम पर्सपेक्टिभले यो इकोनोमिक अर्डर क्वान्टिटी चाहिँ अलिक बढी सोधिराखेको हुन्छ होइन, गाह्रो छैन है, गाह्रो दुइटै छैन। अब दुइटै म सरसर्ती दुई चारवटा क्वेसन गराइदिन्छु, त्यति भइसकेपछि सकिहाल्छ। पहिला थोरै कन्सेप्चुअल क्ल्यारिटी गरिदिइहाल्छु ल। हेर ल, अब हामीले दुईटा पढ्दैछौँ नि त, अकाउन्टिङ फर इन्भेन्टरीमा दुईटा सबै फर्मुला बेस्ड हो। यसो बुक हेर ल, बुक हेर, बुकमा तिमीले अकाउन्टिङ फर इन्भेन्टरी भन्ने पहिला के अरे त्यो कन्टेन्टमा जाऊ, कन्टेन्टमा गएर पेज नम्बर हेरेर पल्टाउ होइन। पल्टाइसके पछाडि यो अकाउन्टिङ फर इन्भेन्टरीमा म यहाँ खोज्दैछु है भर्खरै। ल, यो अकाउन्टिङ फर इन्भेन्टरीमा दुईटा छ, एउटा स्टक लेभल भनेर अनि यो छ, अनि त्यहाँ फर्मुला पनि मैले फोटो खिचेर पठाइदिएको छु होइन, लिस्ट होइन, फर्मुलाको लिस्ट भनेर स्टक लेभलको लागि र इकोनोमिक क्वान्टिटीको लागि। यसले भन्छ चाहिँ के भने सामानको कुरा गर्छ कि स्टक भनेको सामान होइन, सामान होइन। अब यो कुनै स्टोरमा, मैले कन्सेप्ट बुझाउँदैछु, यो स्टोरमा यो स्टकको लेभल कति हुनुपर्छ, फुल अकुपाई गर्ने हो कि आधा अकुपाई गर्ने हो कि होइन, अब के अरे लोवर लेभल कति हुने, यसको सेफ्टी लेभल कति हुने, कति यो सेफ्टी लेभलभन्दा तल गयो भने सर्टेज हुन्छ होइन, यो सर्टेजबाट कसरी बच्ने होइन, मिनिमम स्टक लेभल कति हुने, म्याक्सिमम स्टक लेभल कति हुने होइन, म्याक्सिमम स्टक लेभल हाम्रो कति राख्ने है। अनि त्यस्तै गरेर यसले अर्को के कुरा गर्न खोज्छ भने त्यसको क्यालकुलेसन गर्ने हो क्या हामीले होइन, यस्ता कुराको क्यालकुलेसन गर्ने हो होइन। अनि त्यस पछाडि रिअर्डर लेभल भनेको हामीले कति कुन रिअर्डर लेभल भन्छ कि आरओएल भन्छ, रिअर्डर लेभल कुन लेभलमा आइसके फेरि रिअर्डर गर्न पर्यो होइन। अनि त्यस पछाडि रिअर्डर क्वान्टिटी। हजुर।
सर, तपाईँले लेखिदिनु भएको ठाउँमा त्यहाँ टल्किरहेछ।
ए ए ए ठिकै छ, म बुझाइरहेको छु ल, बुझाइ मात्र रहेको छु, यो साथी परेन ठ्याक्कै फेरि टल्केर है।
ए हुन्छ। ए हस्।
ल ठिकै छ। मेरो उसलाई चाहिँ सुन न बोलीलाई, रिअर्डर क्वान्टिटी भनेको कति हामीले के अरे उ गर्ने होइन, रिअर्डर गर्ने क्वान्टिटी भनेर यो स्टक लेभलले हेर्छ। एट the के अरे यसलाई के बुझ्न पर्यो भने जिस्टमा स्टक लेभल भनेको स्टोरमा हामीले के के कुरा गर्छौँ? रिअर्डर गर्न पर्ला, होइन? अनि स्टकको लेभल मेजर गर्नु पर्ला, मिनिमम कति हुने, म्याक्सिमम कति हुने, होइन? सेफ्टी लेभल कति हुने, त्यसको कुराहरू स्टक लेभलले हेर्ने हो। त्यसको क्यालकुलेसन हो। दुई चारवटा फर्मुला गरेपछि भइहाल्यो। इकोनोमिक अर्डर क्वान्टिटी भनेको चाहिँ सामान, होइन, कति मूल्यमा मगाउँदाखेरि चाहिँ हामीलाई के हुन्छ, इकोनोमिक भनेको सस्तो पर्छ। त्यो क्यालकुलेसन भनेको के हो? इकोनोमिक अर्डर क्वान्टिटी। कति मगाउने, होइन, र कतिचोटि मगाउने, जसले गर्दाखेरि हामीलाई के हुन्छ, इकोनोमिक पर्छ क्या, भनेको सस्तो पर्छ। यसको क्यालकुलेसन नै के हो? इकोनोमिक अर्डर क्वान्टिटी हो। ठिक छ। यो भनेको